बस इतना और कुछ बोलना चाहोगे?
बस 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 इतना ही बोलना चाहते हैं, यही सबसे बड़ी चीज़ है, यही मुख्य है बस।
ओके, ठीक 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 ठीक, ओके। ल एउटा यहाँ कृष्णको भक्तले चाहिँ मलाई भन्नुभयो कि उहाँले जे जे भन्नुभयो हिन्दीमा होइन, यो म्यासेजहरू डालिदिनु भन्नुभएको छ। ठिकै हो, म हालिहाल्छु नि, किन टेन्सन गर्नुभएको र यार होइन। जे होस् उहाँले जे भन्नुभएको छ एकदम राम्रो भन्नुभएको छ क्या, एकदम एकदम खुसी लाग्यो मलाई पनि सुनेर, एकदम राम्रो छ। ल अब उहाँ चाहिँ प्रेम मन्दिर है, मैले अघि नै तपाईँहरूलाई देखाउनु भएको थियो, उहाँ चाहिँ प्रेम मन्दिर हो। ल अब यो गेट अहिले खुल्दैन, टाइम लाग्छ खुल्नलाई, अहिले नो एन्ट्री छ। उहाँ चाहिँ प्रेम मन्दिर। यहाँ चाहिँ सबैभन्दा अलि बाँके बिहारी मन्दिरमा एकदम अलिक ठुलो मान्दो रहेछ। अब मन्दिर त सबै ठुलो नै हो, भगवान् एउटै नै हो, तर यो बाँके बिहारी प्रेम धाम योहरू चाहिँ अलग अलग हुने रहेछ क्या। यहाँतिर सबैजना पैदल गइरहेको छ, म स्कुटीमा गइरहेको छु। अब उता गएर जुत्ताहरू खोल्ने ठाउँ छ कि छैन चेक गर्छु होइन। मान्छेले धर्म यस्तो मान्छ कि धर्म होइन, के भन्ने, यताको मान्छेले एकदम मान्छ क्या। कति टाढा टाढादेखि मान्छेहरू आउँछ यार। यहाँ जे होस् घुम्न पऱ्यो भने चाहिँ तपाईँको लाग्छ धेरै 3-4 घन्टा चाहिँ एकदम राम्रोसँग लाग्छ क्या घुम्नलाई। एउटा मन्दिर 1 किलोमिटर टाढो छ भने अर्को मन्दिर 1-2 किलोमिटर टाढो हुँदो रहेछ, एकदम टाइम लाग्ने रहेछ घुम्नलाई। अब म चाहिँ स्कुटीमा हिँडिरहेको छु। अब मन्दिर चाहिँ कुनै पनि खोलेको छैन, तर पनि बाहिर बाहिरबाट हेर्दै हिँडिरहेको छु म पनि। सामने मन्दिर छ, अरू म यहाँ बसिरहेको छु के मन्दिरको वेट गरेर। कतिखेर खोल्ला र जाउँला जस्तो भइरहेको यार, निन्द्रा लागिसक्यो अरू भन्दा पनि। दिल्ली पुग्नु पर्ने छ, 200 किलोमिटर छ यहाँबाट। मन्दिर यहाँ चाहिँ सबैजना जम्मा भएको छ क्या मान्छेहरू है। वृन्दावनकै प्रेम मन्दिर हो, अरू सबै घुमिसक्यो। अब यो भित्र चाहिँ म छिरेर आउँछु के होइन। यता नि मान्छेहरू सबै छ, अहिले त मान्छेहरू अलिक कम नै छ, एकछिनमा धेरै जम्मा हुन्छ होला सायद।
गुटखा, बीड़ी, तम्बाकू, सेल्फी स्टिक, पिट्ठू बैग आदि सामान नहीं जाएगा। कृपया करके अपना सामान अपनी सुरक्षा में बाहर ही रखें। सभी श्रद्धालु पर ध्यान दें, जूते चप्पल बाहर न उतारें। मंदिर के अंदर जूता घर बना हुआ है, कृपया करके जूता वहाँ जमा कराएं। राधे राधे।
ल अब जाँदैछु अन्दर। ल भित्र आउनु दियो, यहाँसम्म चाहिँ मोबाइल चलाउनु दियो। अब यो भित्र चाहिँ के हुन्छ थाहा छैन है। भित्र पनि आइपुग्यो यार, सबजनाले मोबाइल चलाइरहेको छ, मैले पनि निकालेर अलिकति भिडियो बनाइरहेको छु। यो चाहिँ राधा कृष्णको प्रेम मन्दिर हो क्या। अब पहिला पहिला प्रेम बाँडेको थियो नि त राधा कृष्णले, त्यही नै होला सायद, मलाई जहाँसम्म लाग्छ। अब सबै कुरो बुझिन्छ भित्र गएर है त। ए हेर्नु न नाग, राधा कृष्णको के भन्छ, नाग के भन्छ है। ओ कृष्णजी माथि हुनुहुन्छ। ल हेर्नुहोस् है, योमा भित्र अलाउड छैन है त। ल हेर्नुहोस्, असली राधा कृष्णको मन्दिर भने यहाँ हो नि त, जहाँ यो कृष्णजीको जन्म भएको ठाउँ नै हो के। हामी छौँ प्रेम मन्दिर। ल अझै यता त यस्तो राम्रो राम्रो रहेछ यार, पुरा पुरानो जमानाको हेर्नुहोस् त। ल यहाँ डिट्टु छ है, डिट्टु छ। ल हेर्नु न होइन, म यहाँ आएको छु। अब अघि उता दिएको थिएँ नाग नागिन, अब यता गाईहरू देखाउँछु तपाईँहरूलाई है त। ल हेर्नुहोस् यहाँ, हो यो हो नि त राधा कृष्णमा बस्नु भएको छ है रुखमुनि होइन। दायाँ बायाँ गाईहरू छ, अनि गोठालोहरू के गाई चराउनेहरू छ सबैजना यताउता। ल हेर्नुहोस्, अझ अगाडि देखाउँछु तपाईँहरूलाई है। ल हेर्नुहोस्, बाँकी अब यहाँ राधा कृष्णजी हुनुहुन्छ होइन, अनि हात्ती मयुरहरू सबै यता छ के है। अब यतिसम्म चाहिँ भिडियोहरू गर्नु दिन्छ, अब योभन्दा भित्र गयो भने चाहिँ भिडियो गर्नु दिँदैन है फेरि। जति हेर्नुहुन्छ बाहिर हेर्ने रहेछ। मैले चाहिँ उता मात्र होला भनेको, राउन्ड मार्दै आएको, मैले त झन् झन् राम्रो पो देख्नु थालेँ सबै चिजहरू। ल हेर्नु त यहाँ।
कति राम्रो छ। ल आउनुहोस् है, आउनुहोस्, तपाईँहरू पनि आउनुहोस्, दिल्ली आएको बेलामा सबैजना आउनुहोस् है। मैले चाहिँ प्रेम मन्दिर नै चुज गरेको, अब भित्र गएर थाहा हुन्छ, अब अलिअलि कथाहरू के के सुनाइदिन्छ, अनि प्रेम मन्दिर कस्तो के हो सबै बारेमा थाहा हुन्छ नि त। ल हेर्नुहोस्, अझै यता पनि हेर्नुहोस् है, कृष्ण माथि बस्नु भइरहेको छ होइन, माथि बस्नु भएको छ। बाँकी चाहिँ को को हो थाहा भएन, यही नै हो। ल ल यता चाहिँ नाच्दै हुनुहुन्छ है, राधा कृष्णहरू नाच्दै हुनुहुन्छ यता चाहिँ। यता शिवको लिङ्ग रहेछ होइन। यो चाहिँ प्रेम मन्दिर प्रवेशद्वार हो, मन्दिर सामने छ। अब भित्र गएर के के हुन्छ थाहा हुँदैन। अब म अरू एउटा चिज देखाउँछु है तपाईँहरूलाई, स्पेसली त्यो चाहिँ एकदम नजिकबाट देखाउँछु होइन। भिडियोलाई टक्कै हेर्नु है, त्यो चाहिँ पख्नुहोस्, अब एक मिनट पख्नुहोस् है। यस्तो के पहाडको मुनि छ के। ल साथीहरू, म चाहिँ फाइनली निस्कियो वृन्दावनको प्रेम मन्दिर है, भगवान् कृष्णजी जन्मिनु भएको ठाउँबाट दर्शन गरेर आयो। एकदम प्राउड फिल, एकदम खुसी लाग्यो मलाई चाहिँ है, एकदम खुसी यार। पहिला बाटो काटौँ है। ल है, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हेर्नु है, यो भिडियो चाहिँ तपाईँहरूले एकदम मिस गर्दै नगर्नु है, एकदम हेर्नुपर्ने भिडियो होइन। यदि तपाईँहरू सच्चा हिन्दू हो भने चाहिँ हेरिदिनु होला है भिडियो। एकदम खुसी लाग्यो, एकदम खुसी लाग्यो। दर्शन पनि गरियो। अब त्यो भित्र गएको होइन, सेम के एउटै लाग्ने के। अब त्यो एउटा पहाड जस्तो छ होइन, पहाड मुनि अब कृष्णहरू बस्नु भएको छ नि त। मैले त्यो कसरी अड्क्यो भने हेर्छु यार, थाहै पाउनु सकेन के। एकदम राम्रो लाग्यो, एकदम राम्रो। अब 2-4 दिनको टाइम भएर आएको भए चाहिँ अझ धेरै धेरै राम्रो राम्रो ठाउँ हेर्नु पाउँथ्यो। अब के गर्नु, समय अलिकति थोरै भएर चाहिँ मैले अलिकति मात्र देखायो। अब अरू अरू दर्शन पनि गरेको, तर बाहिर बाहिरबाट गरेँ, भित्र जानु पाएन। केही छैन, अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ मजाले गर्छु दर्शन। अब तपाईँहरूलाई यो ठाउँ कस्तो लाग्यो, मन्दिर कस्तो लाग्यो है भनिदिनु होला। अब धेरैजना मान्छेहरू आउने एकदम चाहनुहुन्छ यहाँ चाहिँ, त्यही आउनु होला, राम्रो छ है। अब यहाँको मान्छेहरू राम्रो छ, व्यवहार राम्रो नै छ। मजाले घुम्दा 2-4 दिन घुमेर आउँदा चाहिँ एकदम केही फरक पर्दैन, राम्रो छ ठाउँ है। अब 9 9:30 भइसक्यो। अब म चाहिँ दिल्लीको लागि निस्किन्छु यहाँबाट सिधा। अब माथि लेखेको छ गौ रक्षा करे अरे होइन, गाईको रक्षा गर्नुहोस् न क्या। अब कृष्णजीको उनी गाई हो नि त। अब बिहानको 4-5 बजी आउने प्लानिङ थियो, फेरि अब साथी नआएपछि चाहिँ राति नै हिँडेको हो नि त म। अब निन्द्रा एकदम लागिरहेछ क्या, कतिखेर पुगेर सुतलो जस्तो भइरहेछ, तर 4-5 घन्टा मजाले लाग्छ घर पुग्दासम्म। केही छैन, गइन्छ बिस्तारै आरामले। अब दर्शन गरियो, त्यही नै ठुलो कुरा हो, बाँकी केही कुरा छैन। घर जाने नै हो, आरामले गइन्छ। हेर्नु नि यहाँ पुरै मन्दिरहरू छ क्या, यो धेरै ठुलो छ यो। अब यता यमुना नदीहरू होइन, अलि एकदम राम्रो ठाउँहरू धेरै छ क्या। यहाँ घुम्यो भने चाहिँ एकदम राम्रो छ, घुम्न बाँकी नै छ अझै पुरै। अहिले त यो छेउछाउ छाउछाउ मात्र घुमेको, अब पुरै घुम्न एकदम बाँकी नै छ क्या। त्यहाँ हेर्नु नि, त्यहाँ देवीको फोटो है। ओहो कस्तो मजाले, कति ठुलो हो त्यो यार। क्यामेरामा नजर आएको छैन, एकदम राम्रो के। ल सबैभन्दा पहिले चाहिँ म मेन रोड निस्किनु पऱ्यो पहिला, त्यस पछाडि अनि कुरा गर्छु तपाईँहरूसँग। भोक पनि लागिरहेको छ, के खाने छु। ल फेरि पनि तपाईँलाई भेट्नेछु आएर, चाँडो आएर भेट्नेछु। तबसम्म लागि मैले वृन्दावनलाई अब अहिले चाहिँ म जान्छु होला है। अब धेरै घुम्नु पाएन, आउने छु फेरि अर्कोचोटि आउँदाखेरि अलिक टाइम मिलेर आएर तपाईँको सबै ठाउँमा दर्शन गरेर चाहिँ हामी फर्किनेछौँ। ल हस् त है त।
ल अब दिल्लीको लागि जानुपर्ने हुन्छ। म चाहिँ फाइनली मेन रोड पनि निस्किसकेँ। लगभग लगभग यहाँबाट दिल्ली 132 किलोमिटर देखाएको छ। अब 150 किलोमिटर जति भनौँ न घरसम्म पुग्दाखेरि। तर एकदम खुसी चाहिँ मलाई एकदम खुसी लाग्यो क्या, जब त्यो भित्र गएर होइन, अब हामीले भजनहरू सुन्छ नि त, के आरती कित्री के के भन्छ होइन, तर त्यो सुनेपछि एकदम के मन शान्त हुने के, एकदम प्राउड फिल हुने के। दोबारा जरुर आउनेछु, एकदम 100% आउनेछु दोबारा। राति आएको बाटो यता हो, अब जाने यो बाटो दिउँसो भयो नि त। सुतेको छैन, अब घर जान्छु सुत्छु। अब एकछिन मजाले घरसम्म भिडियो बनाउँ पहिला, तपाईँहरूलाई पनि देखाउनु पर्यो हो कि होइन। सबैभन्दा पहिला चाहिँ अब ढाबामा रोकेर हल्का पेट पूजा गर्छु। रातिदेखि केही खाएको छैन चिया बाहेक, पेट पनि काटाकुटो काटाकुटो गरिरहेको छ मेरो। साथीहरू फाइनली आइपुग्यो, टोल ट्याक्स छ अगाडि होइन। म चाहिँ यहाँ बसिरहेको छु, भोक लाग्यो धेरै, रातिदेखि के खाएको थिएन। यहाँ ढाबामा चाहिँ के यो रोटीहरू रहेछ, त्यो खाएर चाहिँ लाग्नु पऱ्यो। यहाँ यस्तो हुन्छ है ढाबा, जहाँ गए पनि ढाबा के। यसो झट्टै हेर्दाखेरि खाटुश्याम गएको जस्तो देखिन्छ नि होइन, सेम एउटै देखिन्छ, खासै त्यति फरक पर्दैन, पहाडहरूमा मात्र अलि फरक पर्ने। यहाँ चाहिँ खासै एउटा मात्र एउटै देखिन्छ क्या, त्यस्तो खासै फरक पर्दैन। बाँकी यहाँ गोप्रो पनि चार्जमा राखेको छु, चार्ज सकेर है। बाँकी स्कुटी त्यहाँ छ। अब पराठा खाएर एकछिन रेस्ट गरेर फेरि निस्किन्छु फटाफट। ल यो चाहिँ दाल मखनी, यो चाहिँ दाल फ्राई, अनि यस्तो सलाद हुन्छ क्या यहाँ चाहिँ। अब रोटी आउन बाँकी छ, भोक त खासै लागेको छैन, तर पनि खानुपर्ने हुन्छ, के गर्ने यार। यस्तो हुन्छ ल हेर्न यहाँको के के हालेको हाले यार, अचम्म लाग्ने यार, हाम्रोतिर यस्तो हुँदै हुँदैन के। ल रोटी पनि आइपुग्यो, दाल साल सबै आइपुग्यो होइन। अब चेक गर्छु कस्तो रहेछ यार यो रोटी त राम्रो देखिन्छ हो। खाउँ है त। ल साथीहरू मैले चाहिँ अब खाना पनि खायो होइन, 3-4वटा रोटी अनि दाल मखनी र दाल खाइदियो। यस्तो भोक लागिरहेको थियो होइन, खाइदिएको। अब हल्का हल्का निन्द्रा लाग्दै आयो क्या मलाई चाहिँ, कतिखेर पुग्यो जस्तो भइरहेको। अझै छ यार 110-20 किलोमिटर घरसम्मको लागि। अब हेरौँ कहिले पुग्छ, 2-3 बजे त पुग्नु पर्ने हो जसरी भए पनि। चलो फेर चल्ते आफ्नो रास्तामा होइन। हो कस्तो गर्मी रहेछ हो यार, लास्टै गर्मी छ यार। टोल ट्याक्समा फेरि यहाँ पुलिसहरूको दादागिरी हुन्छ के, बजियाहरूको। के हो पुरो लाइन जाम छ कि क्या हो केटा हो? दिल्ली 93 किलोमिटर यहाँबाट, मेरोमा फेरि 110 देखाएर आयो यार, फेरि 93 किलोमिटर छ, के हो अचम्म छ त यार। पुलिसवालाहरूको चेकिङ भइरहेछ, आफूलाई त केही पनि गर्दैन, सोझो मान्छे छ नि त म। ल हुन्छ हजुर, बाँकी को को कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ सबैले सपोर्ट गरिदिनु, सब्सक्राइब गरिदिनु है। अलिकति मायाको कमी भएको जस्तो लागिरहेछ। अब यति धेरै मिहिनेत गरिरहेको छु तपाईँहरूको लागि भनेर दिनरात दौडिरहेको छु है भिडियो बनाउनुको लागि यार, थोरै भए पनि माया दिनु होला है। अनि खुसी हुनेछु, मोटिभेसन मिल्छ मलाई पनि, अनि अझै अगाडि धेरै धेरै भिडियो बनाउन एकदम पाउँछ मैले पनि है। अनि बाँकी को को कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। यति भन्दै म अब दिल्लीतर्फ लागिसकेँ फेरि पनि। अब 50 किलोमिटरसम्म दौडेर रेस्ट गर्छु होला फेरि पनि। राति राति जोस आएको थियो, अब बिहान त्यत्रो बस्नु पऱ्यो नि त। 5:30 बजे 5:45 बजीतिर पुग्यो होला लगभग लगभग होइन। अब दुई ढाई घन्टा त्यसै बस्नु पऱ्यो, त्यता घुम्दा घुम्दा अलिकति टाइम गयो क्या। अनि चट्ट निस्किँदाखेरि चाहिँ निन्द्रा लाग्ला लाग्ला जस्तो भएर बाटो चाहिँ एक नम्बर हो क्या, एक नम्बर मक्खन जस्तो छ बाटो यार। अब उता उतातिर चाहिँ कता कतै बिग्रियो हो कि जस्तो, नत्र बाटो एकदम राम्रो छ क्या। म नेपालबाट आउँदा पनि यही बाटो दिल्ली गएको थियो क्या। यो दुईवटा बाटो छ, एउटा नोएडा बाटो जाने छ, एउटा यता फरिदाबाद हरियाणाबाट जाने बाटो हो नि त, दुईवटा बाटो छ क्या।
अब स्पिड भने तपाईँको 70 हो क्या, 60 70 75 60 70 75 यसरी नै चलिरहने हो क्या। ल सबैभन्दा पहिले चाहिँ म तेल हाल्छु यहाँबाट। तेल सक्यो 200 300 500। अब फुल ट्याङ्की हाल्छु, कतिसम्म जाँदो रहेछ होइन। भैया 95 कर दो फुल ट्याङ्की। अब समझ में आ गया? हो जाता है कभी कभार। राति आउँदा केही पनि थिएन, पुरा रोड खाली थियो, एउटा दुईवटा ट्रकहरू दौडिरहेको थियो। अहिले त बाइकहरू, कारहरू, ट्रकहरू, रोड प्याक प्याक जस्तो छ। जे होस्, म हिजो आउँदा चाहिँ लगभग लगभग तपाईँको 70-80 किलोमिटर चाहिँ म गाउँको बाटो परेछ के। अब यसमा कस्तो भने नि, अब बाइक नो इन्ट्री देखा जस्तो लागेको थियो। फेरि अब बाइक नो इन्ट्री मुम्बई दिल्ली एक्सप्रेसमा बाइक नो इन्ट्रीमा फेरि चढायो भने चाहिँ 20-25 हजार चलान काटिदिन्छ। त्यसैले भित्रभित्र आएको, लास्टमा यहीबाट निस्क्यो भने क्या म यस्तो दिमाग खराब भएर यार, अलिकति ढिलो भएको हो नि त म, त्यही भएर पनि। ल इन्डिया गेट पनि आइपुग्यो है त, यहीँ हो इन्डिया गेट, हेर्नुहोस् ल। यहाँ पनि आउँछु एक दिन इन्डिया गेटमा। ओहो यस्तो घाममा नि कस्तो मान्छे हुन्छ। ए हे आज सन्डे हो त यार होइन, त्यही भएर पो हो त मान्छे मान्छे भएको हो यार। पर्खनु म रोकेर देख्छु तपाईँहरूलाई एकचोटि है। ए इन्डिया गेट त ढाकेछ त। ल ठिक छ ठिक छ। ल आज सन्डे हो नि त, सन्डेको दिनमा भिड नै हुन्छ। यस्तो घाममा पनि मान्छेहरू छ, अलि साँझ परेपछि झन् धेरै मान्छेहरू हुन्छ क्या, त्यही भएर आज यताबाट आएको हेर्नलाई। यहाँबाट चाहिँ हाम्रो त्यस्तै 15-16 किलोमिटर छ म बस्ने ठाउँ। ए मैले म्याप पनि लगाएको छु क्या अहिले। यो जङ्गलको सिन हेर्नु न कति राम्रो छ यार। पहिला पहिला हामी योबाट धेरै हिँड्थ्यो क्या, एकदम राम्रो छ क्या। चारैतिर दिवार छ होइन, बिचमा पनि घाँसै घाँस, साइडमा नि अब जङ्गल जस्तो छ, एकदम राम्रो छ क्या यो। ल जी अब म चाहिँ घर आइपुगेँ भने पनि भयो है, एकदम सफर राम्रो भयो। राति हिँडेको, अब दिउँसोको 2 बजे आइपुग्यो। राम्रोसँग घुमेर पनि आयो, दर्शन गरेर पनि आयो है। बाँकी अब तपाईँहरूलाई पनि सबै मैले देखाइहालेको छु। ल जी ल, आ गया घर आ गया। स्कुटी चाहिँ म भित्र राख्छु आज यार। आहा, ल जी ल, आउन साथ गोप्रो चाहिँ फेरि चार्जमा राख्नुपर्छ क्या मेरो। ल साथीहरू फाइनली म चाहिँ घर आइपुग्यो होइन। रातिको 1 बजे गएको, अब अहिलेको 2 बजे आइपुग्यो घरमा। बाँकी लास्टै थकाइ लाग्यो, थकाइ भन्दा नि अब मैले तपाईँहरूलाई धेरै चिजहरू देखाएँ होइन, थकाइ त छोडिदिनु केही पनि होइन। अब बाँकी म पनि रेस्ट गर्छु, सुत्छु होला एकछिन। अब लास्टै निन्द्रा लागिरहेको छ, हिजो राति 12 बजीदेखि सुतेको छैन। ल हुन्छ फेरि आजले यति नै, अब फेरि अर्को भिडियोमा मिल्नेछ तपाईँहरूसँग है। तबसम्म अब माया गरिदिनु, सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु। त राख्छु है त फेरि, बाई बाई। तपाईँहरू खुस रहनु होला, स्वस्थ रहनु होला, मस्त रहनु होला।